हेलो फ्रेन्ड्स, जय नेपाल। तपाईहरु समक्ष आज हामी क्लास 11 को रिफ्लेक्सन एट कर्भड मिरर च्याप्टरबाट चाहिँ हामी मिरर फर्मुलाको डेरिभेसन लिएर आएको छौँ, जुन चाहिँ कुन मिररको केसमा, कन्भेक्स मिररको केसमा। सो आजको भिडियोमा, आजको क्लासमा हामी चाहिँ के डिस्कसन गर्छौँ, how to derive, हो कि होइन? सरी, यहाँ चाहिँ हामी के डिराइभ गर्छौँ, मिरर फर्मुला, होइन? कन्भेक्स मिररबाट चाहिँ, होइन, कन्भेक्स मिररले बनाएको इमेजबाट चाहिँ हामी के गर्छौँ भने मिरर फर्मुलाको डेरिभेसन चाहिँ हामी आज डिराइभ गर्छौँ। सो मिरर फर्मुला भनेको हामी के पढेका थियौँ है कि एफ, यु र भी, होइन, फोकल लेन्थ, अब्जेक्ट डिस्ट्यान्स र इमेज डिस्ट्यान्स बिचको रिलेसनसिपलाई हामी के भन्छौँ, mirror formula. Just like the lens formula जुन चाहिँ हामी क्लास 10 मा पढिसकेका थियौँ है। त यहाँ चाहिँ के छ भने यो एफयुभी को रिलेसनसिप हामी के डिराइभ गर्न गइरहेछौँ, 1 by F equal to 1 by U plus 1 by चाहिँ के हुन्छ तपाईँको भी है। त यो चाहिँ हामी के गर्न गइरहेछौँ, डिराइभ गर्न गइरहेको छौँ। त्यसको लागि हामी के गर्छौँ, यो तपाईँको के भयो, कन्भेक्स मिरर। यो चाहिँ के भयो तपाईँको कन्भेक्स मिरर। कन्भेक्स मिररमा यदि कुरा गर्नुहुन्छ भने एउटा रे अफ लाइट चाहिँ कसरी गइरहेछ, एउटा रे अफ लाइट चाहिँ के गइरहेछ भने parallel to the principal axis, principal एक्सिसको प्यारललमा गइरहेछ र यो चाहिँ कहाँबाट रिफ्लेक्ट ब्याक हुन्छ होइन, कसको रिस्पेक्टमा, यो चाहिँ फोकसको रिस्पेक्टमा चाहिँ के भइरहेछ भने फोकसको रिस्पेक्टमा यो चाहिँ के हुन्छ तपाईँको रिफ्लेक्ट ब्याक चाहिँ हुन्छ है। अर्कोको यदि हामी कुरा गर्छौँ भने अर्को के छ, अर्को तपाईँको डाइरेक्ट होइन 2F direct चाहिँ के छ भने सेन्टर अफ कर्वेचरतिर चाहिँ के गइरहेछ भने गइरहेछ। र हामीलाई के थाहा छ भने according to the rules of drawing the ray diagram कि कुनै पनि रे अफ लाइट यदि सेन्टर अफ कर्वेचरतिर गइरहेछ भने त्यो सेम होइन सेम पाथबाट चाहिँ के हुन्छ भने रिफ्लेक्ट ब्याक चाहिँ हुन्छ है। त त्यसैले यो यतातिर 2F तिर गइरहेछ है, सी भनेको के हो तपाईँको 2F तिर गइरहेछ, त त्यो चाहिँ के हुन्छ भने सेम पाथबाट चाहिँ के हुन्छ भने रिफ्लेक्ट ब्याक चाहिँ हुन्छ। अब यसो हेर्दाखेरि यो रे अफ लाइट चाहिँ कहाँबाट के को रिफरेन्समा पास भइरहेछ, फोकसको रिस्पेक्टमा पास भइरहेछ है। यो रे अफ लाइट चाहिँ फोकसको रिस्पेक्टमा पास भइरहेछ, यो चाहिँ 2F को रिस्पेक्टमा होइन सेन्टर अफ the कर्वेचरको के अरे डाइरेक्सनबाट चाहिँ के भइरहेछ भने रिफ्लेक्ट ब्याक भइरहेछ। यसको मतलब के भयो कि यो दुईटा रे अफ लाइट, हालाकि यो वास्तवमा यो यताबाट गएर उता गयो, यो चाहिँ यताबाट ठोकिएर फेरि रिफ्लेक्ट ब्याक नै भयो, मतलब पछाडि रे अफ लाइट कुनै गएन, पछाडि रे अफ लाइट कुनै पनि गएन। तर यदि हामी यसरी हेर्छौँ भने होइन, यदि यहाँबाट यदि हामी अब्जर्भ गर्छौँ भने होइन, यहाँको मान्छेले पनि के हेर्ला, यहाँको मान्छे अथवा यहाँको मान्छेले पनि के हेर्ला भने रे अफ लाइट कुन पोइन्टबाट आएको छ अथवा कहाँ मिट गरेको छ, यो पोइन्टमा मिट गरेको छ। त जहाँ दुईटा रे अफ लाइट होइन साँच्चीकै मिट गरेको छैन तर tends to appear to meet होइन, एपियर टु इन्टरसेक्ट, यो पोइन्ट तपाईँको के भइदियो, इमेज पोइन्ट। यो के भइदियो तपाईँको इमेज पोइन्ट। त इमेजलाई हामी के गरौँ, माथि चाहिँ हामी ए प्राइम दिउँ, तल चाहिँ हामी के दिदिउँ, बी प्राइम। माथि ए प्राइम छ त अब्जेक्टलाई को टाउको पनि ए गरिदिउँ, तल पनि के लेखिदिउँ हामी, सरी बी प्राइम हुँदैन, बी गरिदिउँ। अब यहाँ चाहिँ के गरौँ हामी एउटा dot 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 चाहिँ कोरिदिउँ, ठिक छ। अब यसलाई के गरिदिउँ, एन गरिदिनुहोस्, यसलाई एल गरिदिनुहोस् र यो चाहिँ के भयो तपाईँको पोल अफ the mirror, ठिक छ। त अब यो छ रे डायग्राम भयो, जहाँ चाहिँ हामीले के थाहा पायौँ कि एउटा अब्जेक्ट छ, त्यसले इमेज के बनायो, यहाँ चाहिँ बनायो। अब यसबाट हामी कसरी यो फर्मुलातिर चाहिँ होइन यो फर्मुला चाहिँ प्रुफ गर्नतिर चाहिँ हामी लाग्छौँ त। यसको लागि हामी पहिला दुईटा ट्रायङ्गल कम्पेयर गर्छौँ। एउटा ट्रायङ्गल के कम्पेयर गर्नु पर्यो कि एउटा ट्रायङ्गल त हामी के लिन्छौँ कि यो जुन अब्जेक्ट छ नि, यो अब्जेक्ट है, यो अब्जेक्ट जुन छ एबी, यो अब्जेक्ट डाइरेक्ट होइन, डाइरेक्ट चाहिँ के छ भने यहाँबाट रे अफ लाइट आयो, डाइरेक्ट एबी अब्जेक्ट र इमेज ए प्राइम बी प्राइमलाई हामी कम्पेयर गर्छौँ। त अब हेर्नुहोस्, यो एबी र एबी प्राइम हैन कुन ट्रायङ्गल बनाउँछ, कुन ट्रायङ्गल बनाउँछ? म तपाईलाई ट्रायङ्गल बनाएर देखाइदिन्छु। यसमा हैन काफी के अरे धेरै चाहिँ के भइसकेको छ भने धेरै हामी बनाइसकेका छौँ, धेरै गिजङ गुजुङ हुन्छ फेरि। त्यसैले हामी यहाँ के गर्छौँ, यहाँ हामी एउटा छुट्टै डायग्राम चाहिँ बनाउँछौँ। यहाँ हामी छुट्टै डायग्राम बनायौँ। अब हेर्नुहोस्, यो माथि के छ तपाईको ए, तल के छ तपाईको बी हैन। अनि यो पोइन्ट चाहिँ के भयो भने यो दुईटै यो एबी र ए प्राइम बी प्राइम चाहिँ के छ हैन, कुन ट्रायङ्गल भित्र आउँछ दुईटै लाइन, दुईटै लाइन चाहिँ तपाईको के छ भने यो ट्रायङ्गल भित्र आउँछ। एबिसी को भित्र चाहिँ A prime B prime C पनि आउँछ। यो दुईटा ट्रायङ्गल चाहिँ के छ हैन, अब ट्रायङ्गलको कुरा गर्नुहुन्छ भने ट्रायङ्गल एबिसी अनि हामी के लेख्छौँ triangle A prime B prime C. R हामी के लेखिदिन्छौँ, आर के हुन्छ तपाईको सिमिलर, सिमिलर के हुन्छ सिमिलर ट्रायङ्गल। यो दुईटा चाहिँ के हुन्छ भने सिमिलर ट्रायङ्गल हुन्छ। कसरी? त सिमिलर ट्रायङ्गलको कन्डिसन हामी 8 9 मा पढेका थियौँ है। पहिलो कुरा यो दुईटै ट्रायङ्गलमा चाहिँ हेर्नुहोस्, यो एङ्गल सी चाहिँ कमन एङ्गल रहेछ, त्यसपछि यो 90 डिग्री रहेछ भने यो पनि 90 डिग्री रहेछ। अब यो दुईटा ट्रायङ्गलमा यदि दुईटा एङ्गल यदि सेम छ भने हामी के पढेका थियौँ कि तेस्रो एङ्गल पनि के हुन्छ भने तेस्रो एङ्गल पनि सेम हुन्छ। अब ट्रायङ्गल भयो, सिमिल्यारिटी पनि प्रमाणित भइसक्यो, हामीलाई थाहा भइसक्यो। अब एङ्गलहरूको चाहिँ सेम एङ्गलको चाहिँ के हुन्छ भने करेस्पोन्डिङ साइड्सको रेसियो चाहिँ के हुन्छ भने सेम हुन्छ है। रेसियो चाहिँ के हुन्छ भने सेम हुन्छ। जस्तो कि यो एङ्गल छ, यो एङ्गल कमन एङ्गल छ सी, दुइटैको सी एङ्गल छ, त सी को करेस्पोन्डिङ साइड के छ तपाईको ए प्राइम बी प्राइम। सानो ट्रायङ्गलमा अथवा ठुलो होइन, यतातिर हामी एबिसी लेखेका छौँ त सुरुमा हामी एबिसी को कुरा गरौँ। सी को अपोजिट साइड कुन छ एबी, त हामी के लेखिदिउँ यहाँ एबी बाई। त्यस्तै सानो triangle A prime B prime सीमा चाहिँ सी को अपोजिट के छ A prime A prime B prime भयो। अब हेर्नुहोस् कि यो हामी साइज अफ the image र साइज अफ the object लेख्यौँ। अब के गर्नु छ हामीलाई, अब हैन, अब हामीलाई के गर्नु छ भने हामीलाई अब के गर्नु छ, यो हामीलाई के गर्नु छ हैन, साइज लियौँ। यो लाइनसँग खासै हामीलाई त्यति सरोकार चाहिँ छैन। यो लाइन जुन छ नि यो माथिको हैन, जसलाई हामी एक प्रकारले हाइपोटेनस भनौँ, यसको कुनै सरोकार छैन, किनभने यो लाइनमा न त इमेज डिस्टेन्स नै छ, न त अब्जेक्ट डिस्टेन्स नै छ, न त फोकल लेन्थ नै छ। छ केही? केही छ? केही छ? छैन। त यहाँ चाहिँ के छ, हामीलाई कुन लाइनसँग धेरै मतलब हुनु पर्यो, यो जुन प्रिन्सिपल एक्सिसमा जुन लाइन छ नि यो लाइनसँग हामीलाई मतलब हुनु पर्यो, किनभने यही पोलदेखि हामी के गर्छौँ भने यो हैन एफसम्मको दूरीलाई फोकल लेन्थ भन्ने हो, पीदेखि बी प्राइमलाई इमेज डिस्टेन्स भन्ने हो, बीदेखि पीलाई अब्जेक्ट डिस्टेन्स भन्ने हो, पीदेखि लिएर कहाँ हैन टु एफसम्मलाई हामी के भन्छौँ, सीसम्मको पोइन्टलाई के भन्छौँ हामी टु एफ भन्ने हो, हो कि होइन? तर यो लाइनमा कुनै पनि न एफ छ, न यु छ, न भी छ, त्यसैले हामी माथिको लाइनलाई के गर्छौँ भने हाइपोटेनसलाई सकेसम्म इग्नोर गरेर हिँड्छौँ है। अगाडि बढ्छौँ। अब यहाँ हेरौँ कि एउटा साइड त हामी प्यारलल लेख्यौँ हैन, अब यो साइडको त कुरै नगरौँ हैन, यो साइडको कुरै नगरौँ एकछिनको लागि। अब यो र यो हामी गरिसक्यौँ, अब के बाँकी बच्यो, अब हाम्रो यो बाँकी बच्यो बी प्राइम सी हैन है, अनि त्यसपछि बी र सी। त यहाँ के छ, यहाँ एबिसी ट्रायङ्गल छ जुन छ जसको साइड हामी माथि लेखेका थियौँ, त एबिसी को कुन साइड भयो बी र सी। हामी के लेख्छौँ बी र सी बाई के हुन्छ तपाईँको, बी र सी को करेस्पोन्डिङ के हुन्छ, बिसी कसको करेस्पोन्डिङ भयो डबल एङ्गलको हैन। मानौँ न एकछिनको लागि मैले रिप्रेजेन्ट गरेँ डबल एङ्गल रहेछ, डबल लाइन रहेछ, यहाँ पनि के रहेछ डबल एङ्गल भनेको कुन साइड हो B prime C corresponding side भयो, त बी प्राइम सी भयो, ठिक छ। अब हामी के गर्छौँ, अब हेर्नुहोस् बी सी, बीदेखि सी को दूरी लेख्नु पर्यो। बीदेखि सी को दूरी कसरी लेख्ने त हामीलाई के थाहा छ, हामी के पढेका छौँ साइन कन्भेन्सन रुलमा कि each and every distance is measured with respect to pole of the mirror, with respect to pole of the mirror, पोलको रिस्पेक्टमा हामीले लेख्नु पर्ने हो। त पोल कहाँ छ, पोल त यहाँ छ, त हामी के लेख्छौँ बीदेखि सी भनेको के हो, बीपी हो कि होइन, बीपी प्लस के लेख्न सक्छौँ हामी? पिसी, हो कि होइन? अब बीपी भनेको के हो? बीदेखि पी को डिस्टेन्सलाई हामी के भनिदिन्छौँ? अब्जेक्ट डिस्टेन्स, किनभने पोलदेखि अब्जेक्ट यहाँ छ र अब्जेक्ट के छ? अब्जेक्ट रियल छ। त अब्जेक्ट डिस्टेन्सलाई हामी केले रिप्रेजेन्ट गर्छौँ? युले। त्यस्तै पीदेखि सी, पीदेखि के छ भने सी सेन्टर अफ कर्वेचर छ, जसलाई हामी 2F पनि भन्छौँ है, 2F पनि भन्छौँ। त 2F plus, ल प्लस भयो। पिसी को ठाउँमा के लेख्छौँ हामी? पिसी को ठाउँमा पीदेखि सी भनेको के हो? पीदेखि, अब हेर, पीदेखि सी भनेको के हो? यो के हो खासमा? यो त 2F। पीदेखि सी भनेको के भयो तपाईँको? 2F। त 2F छ, तर कन्भेक्स मिररको केसमा फोकल लेन्थ के हुन्छ? निगेटिभ। कन्भेक्स लेन्सको केसमा चाहिँ फोकल लेन्थ के हुन्छ तपाईँको? निगेटिभ। त्यसैले हुनलाई 2F नै हो, तर साइन यहाँ के भइदिन्छ तपाईँको? माइनस 2F। त हामी के लेख्छौँ? Minus 2F। त यहाँ के लेख्छौँ हामी? You minus 2F। त हामी के लेखौँ हैन? यो के को हो? यो चाहिँ तपाईँको के थियो? बीसी है। त बीसी को ठाउँमा हामी के लेख्न सक्छौँ? बीसी को ठाउँमा के लेख्न सक्छौँ हामी? BP plus PC by के हुन्छ तपाईँको? ल बी प्राइम सी को त हामी लेख्दै लेखेनौँ, हो कि होइन? बी प्राइम सी, ल यहाँ हेर्नुहोस्, अब यहाँ के छ? B prime C, B prime र सी भनेको के हो फेरि, हो कि होइन? अब बी प्राइम सीलाई हामी के गरिदिन्छौँ? बी प्राइम सी भनेको कसरी आउँछ है? बरु माथिको पहिला लेखिदिउँ। माथिको के गरौँ हामी? माथिको पहिला लेखिदिउँ, त्यसपछि इरेज गरेर यहाँ हामी डिस्कस गरौँला। बीपी प्लस पिसी, ल बीपी प्लस पिसी के आयो? You minus 2F, you minus के आयो? 2F। ल अब चाहिँ हामी के गरौँ? अब ल ठिक छ, अब हामी के गर्छौँ? यसमै बरु गरिदिउँ। अब हेर, अब के छ? B prime C, B prime C निकाल्नु छ। यो त बिचको डिस्टेन्स हो, त हामी के पी को रिस्पेक्टमा लिन्छौँ कि बी प्राइम सी यदि तपाईँले निकाल्नु छ भने हैन, बी प्राइम सी यदि निकाल्नु छ भने हामी के गर्छौँ? यहाँ के गर्छौँ? पीदेखि लिएर सी सम्म जुन दूरी छ हैन, बी प्राइम सी, ध्यान दिनुहोस् है, बी प्राइम सी निकाल्नु छ भने पीदेखि सी सम्मको दूरीबाट यति यदि हामी घटाइदियो भने हैन, पीदेखि बी प्राइम घटाइदियो भने बी प्राइम सी हामी पाउँछौँ हैन। त पीदेखि सी, पीदेखि के पाउँछौँ हामी? पीदेखि सी माइनस पीदेखि सीबाट पी प्राइम सी पाउनु छ भने पीदेखि सी सम्मको दूरीबाट हामी के घटाइदियौँ? पी बी प्राइम। के लेख्छौँ हामी? पी बी प्राइम, ठिक छ। अब पिसी भनेको भर्खर हामी निकाल्यो, पिसी भनेको माइनस 2F हो, माइनस चाहिँ के छ तपाईँको? 2F। र त्यसपछि के छ? पीदेखि बी प्राइम हैन, पीदेखि बी प्राइम भनेको यो खासमा के हो? यो खासमा तपाईँको यो इमेज हो। यो इमेज डिस्टेन्स भयो, पीदेखि बी प्राइम के भयो तपाईँको? इमेज डिस्टेन्स भयो। तर कस्तो खाले इमेज डिस्टेन्स? भर्चुअल इमेज, किनभने साँच्चीकैको दुईटा रे चाहिँ मिट गरेको छैन। त यो भर्चुअल इमेज भयो। त भर्चुअल इमेज चाहिँ के हुन्छ भने तपाईँको नेगेटिभ हुन्छ। त यहाँ के लेखिदिन्छौँ हामी? हामी लेखिदिन्छौँ यहाँ हैन, माइनस पहिलेदेखि छ र पी र बी प्राइम भनेको के भयो तपाईँको? माइनस भी। अब यसलाई यदि सिम्प्लिफाई गर्नुहुन्छ भने के पाउँछौँ हामी? U minus 2F by U minus 2F by minus 2F, minus into minus के हुन्छ भने प्लस हैन, प्लस चाहिँ के हुन्छ तपाईँको? प्लस के हुन्छ? प्लस चाहिँ के हुन्छ? भी, ठिक छ। यो भयो तपाईँको यो ठुलो खाले ट्रायङ्गल। अब के लिन्छौँ हामी? अब अर्को ट्रायङ्गल लिने है, याद गर्नुहोस्, पहिला एउटा ट्रायङ्गल लिने जो एबिसी र ए प्राइम बी प्राइम सीसँग आयो, अर्को योसँग कम्पेयर गर्नु पर्यो हामीले। यसको जुन प्यारलेल छ नि, यो एबी को जुन प्यारलेल छ, एबी को प्यारलेल जुन अब एलएन छ, हो कि होइन, एलएन, यसको तुलनामा अब ए प्राइम बी प्राइमलाई दाज्ने हो। मतलब के, मतलब यहाँ हेर्नुहोस्, यहाँ के डायग्राम हामी बनाउँछौँ? यहाँ यो के भयो तपाईँको? ल यो भयो, हो कि होइन? अब एबी को के छ प्यारलमा? एनएल छ, हो कि होइन? एबी को सेम सेम के छ?
एनएल छ, हो कि होइन? एनएल भयो र त्यसको बिचमा के छ तपाईँको, के छ तपाईँको, के रहेछ? ए प्राइम र बी प्राइम। यहाँ एउटा चिज हामीले के बुझ्नु पर्यो कि पिएल एकदम सानो छ है। यो कन्भेक्स मिररको चाहिँ कर्वेचर एकदम सानो भएको हुनाले पी र एल एउटै ठाउँमा छ। पी र एल चाहिँ के छ, एप्रोक्सिमेटली के छ हाम्रो, के छ, एकदम सेम टु सेम छ। भन्नुको मतलब के छ, एक प्रकारले भन्छौँ भने पी होइन, पी र बी प्राइमको डिस्ट्यान्स, पी र बी प्राइमको डिस्ट्यान्स एक्ज्याक्टली के छ, एल र बी प्राइम दुइटै सेम छ है। पी र बी प्राइमको डिस्ट्यान्स एल र बी प्राइमको एप्रोक्सिमेटली सेम छ है। यो चाहिँ एकदम यसरी गरिदिउँ, एप्रोक्सिमेटली मतलब सेम छ। त्यस्तै पी र यो चाहिँ यो के हो तपाईँको, यो एफ हो है। त पी एफ को एप्रोक्सिमेटली डिस्ट्यान्स चाहिँ के रहेछ, पी र एफ को distance LF, LF due to the very small curvature of the convex mirror. अब हामी के गर्छौँ, अब यसलाई हामी डिराइभ गरौँ। अब हेर्नुहोस्, अब ठ्याक्कै एनएल भनेकै एबी हो। एनएल भनेकै हामी के लेख्न सक्छौँ, अर्को कुरा एनएल भनेको पनि के हो, एनएल भनेको के हो, एबी हो कि होइन? यो हेर्नुहोस् त हाइट एनएल को त्यत्तिकै हाइट कसको छ, एबी को छ, ठिक छ। ल अब हामी के गर्छौँ, अब हामी यसलाई के गर्ने हो, यो पोइन्ट तपाईँको के भयो, यो पोइन्ट तपाईँको के भयो, एफ। अब यो दुईटालाई कम्पेयर गर्ने हो त हामी के लेखिदिन्छौँ, इन ट्रायङ्गल, ट्रायङ्गल के छ, NLF, NLF and triangle A prime B prime F, ठिक छ। अब यसमा के गरौँ हामी होइन, अब यो दुईटा ट्रायङ्गल सिमिलर छ भन्ने कुरा हामीले प्रमाणित गर्नु पर्यो। F common side, common angle, यो पनि 90 डिग्री, यो पनि 90 डिग्री, त दुईटा ट्रायङ्गलको यदि दुईटा एङ्गल सेम छ भने यो एङ्गल बराबर के हुन्छ, यो एङ्गल बराबर यो एङ्गल हुन्छ। अब उनीहरूको करेस्पोन्डिङ साइड लेखौँ त जसरी हामी यहाँ लेखेका थियौँ नि त्यसरी हामी यहाँ लेख्छौँ। त ट्रायङ्गल होइन, अब एबी छ मतलब ए प्राइम बी प्राइम मुनि लेखेका छौँ हामी डिनोमिनेटरमा, त यहाँ पनि के लेख्छौँ हामी, ए प्राइम बी प्राइम मुनि के अरे डिनोमिनेटरमा लेख्छौँ, त न्युमिरेटरमा के लेख्नु पर्यो, ठुलो ट्रायङ्गल लेखौँ, ठिक छ। त यो साइड र यो साइडको रेसियो हुन्छ, ठिक छ, किनभने यो कमन एङ्गल जुन एफ छ नि, कमन एङ्गल एफ, यसको अपोजिट यो साइड छ र यसको अपोजिट ठुलो ट्रायङ्गलको यो साइड छ। त हामी के लेख्छौँ, सुरुमा के लेख्छौँ, एनएल बाई त तपाईँको के हुन्छ, A prime B prime is equal to है, इक्वल टु। अब यो साइडसँग त हामीलाई कुनै सरोकार छैन, किनभने यो साइडमा न एफ छ न यु छ न भी छ, त हामी कहाँ जान्छौँ, योमा जान्छौँ त होइन। अब यसको डबल एङ्गल मानौँ, डबल यो जुन छ डबल एङ्गल, यसको अपोजिट साइड के छ, एलएफ। त हामी के लेख्छौँ, एलएफ बाई के हुन्छ तपाईँको, एलएफ बाई के हुन्छ, डबल एङ्गलको अपोजिट के छ, बी प्राइम एफ। के लेख्छौँ हामी, बी प्राइम एफ। अब हेर्नुहोस् एनएल, अब एनएल भनेको हामी के लेख्छौँ, एबीसँग कम्पेयर गर्छौँ ताकि दुइटैलाई के गरौँ हामी होइन, इक्वेट गरेर केही डिराइभ गर्न सकौँ। त एनएल भनेकै हामी के डिराइभ गऱ्यौँ, एबी। एनएल भनेको एबी, त एनएलको ठाउँमा हामी के लेखिदिन्छौँ, AB by A prime B prime as it is राख्छौँ, बल्ल हाम्रो मिल्यो। अब एलएफ, अब के गरौँ हामी, एलएफ। अब हेर्नुहोस् एलएफ भनेको एप्रोक्सिमेटली के छ, पिएफ को बराबर छ, त हामी के लेखिदिन्छौँ यहाँ, पिएफ। बी प्राइम एफ भनेको के हो फेरि है, अब बी प्राइम एफ को कुरा गर्नुहुन्छ भने बी प्राइम एफ यदि निकाल्नु छ भने यो यहाँ हेर्नुहोस् है, यो चाहिँ तपाईँको बी भयो, बी प्राइम एफ निकाल्नु छ भने के गरौँ हामी, पिएफ होइन, यो पीदेखि एफबाट यो निकाल्नु छ, बिएफ निकाल्नु छ। सो पीदेखि एफ, पिएफबाट हामी के गरौँ, पिबी प्राइम चाहिँ घटाइदिउँ होइन, पिएफ है के निकाल्नु छ हामीलाई, B prime F, B prime F भनेको पीबाट ल्याउँ, त पीबाट है के ल्याउँ हामी, बी प्राइम एफ निकाल्नु छ भने पिएफ ल्याउँ, पिएफ माइनस के हुन्छ, पिबी प्राइम, पी चाहिँ के हुन्छ तपाईँको बी प्राइम। अब और हामी के लेख्न सक्छौँ, AB by तपाईको के आयो? A prime B prime is equal to, अब PF भनेको के हो हैन? पोलदेखि लिएर यो चाहिँ फोकस छ, फोकस कसको? फोकस कुन लेन्सको? के अरे सरी कुन मिररको? कन्भेक्स मिररको। त यसको फोकल लेन्थ चाहिँ के हुन्छ भने तपाईको माइनस हुन्छ। त यो फोकल लेन्थ भयो हैन, पोलदेखि लिएर एफ चाहिँ के भयो? फोकस भयो, फोकल लेन्थ भयो, त्यो चाहिँ कन्भेक्स मिररको हुनाले माइनस भयो। PF भनेको फेरि के भयो तपाईको? माइनस एफ भयो र माइनस PB prime भनेको के हो फेरि? PB prime भनेको के भयो तपाईको? PB prime मतलब यहाँ के छ? इमेज छ। बी प्राइममा के छ? इमेज। त इमेज डिस्टेन्स भयो, भर्चुअल इमेज बनिरहेछ। त हामी के लेखिदिन्छौँ? माइनस के हुन्छ तपाईको? माइनस भी। ठिक छ। अब हामी के गर्छौँ? अब यो दुईटालाई हामी इक्वेट गरिदिन्छौँ है। यसलाई हामी के मानौँ? इक्वेसन फर्स्ट, यसलाई के मानिदिउँ? Equation second. अब हामी के गरिदिन सक्छौँ? के गरिदिउँ? यहाँ के लेख्न सक्छौँ हामी? इक्वेटिङ हैन, के लेख्न सक्छौँ? Equating equation first and second we get, हामी के पाउन सक्छौँ ल भन्नुहोस् त? AB by A prime B prime equal to के आयो तपाईँको? U minus 2F by U minus 2F by के हुन्छ? माइनस 2F plus के हुन्छ तपाईँको? प्लस हुन्छ भी is equal to, यहाँ फेरि AB by A prime B prime छ त इक्वल टु गरिदिनुहोस्, के हुन्छ? माइनस एफ बाई के पाउनुहुन्छ तपाईँ? माइनस एफ, त्यसपछि के हुन्छ? प्लस भी। ठिक छ, ठिक छ। अब हामी के गर्छौँ? अब हामी के गरौँ हैन, के गरौँ? U minus 2F by minus 2F plus V गरिदिनुहोस्, माइनस एफ, यहाँ चाहिँ माइनस कमन लिइदिनुहोस् त, के बाँकी बच्छ? F minus V, minus minus गयो है। अब के भयो? अब क्रस मल्टिप्लिकेसन गरिदिनुहोस् है। क्रस मल्टिप्लिकेसन गर्दाखेरि हामी के पाउँछौँ कि एफ माइनस भी हैन, एफ माइनस भीले कसलाई मल्टिप्लाई गर्यो? You minus 2F लाई मल्टिप्लाई गर्यो is equal to, यहाँ एफ छ यता हैन, यसलाई चाहिँ उता लिएर जाउँ त माइनस 2F plus भी छ, म चाहिँ भी सुरुमा लेखिदिन्छु है। के लेखिदिएँ मैले? V minus 2F, V minus के हुन्छ तपाईँको? भी माइनस 2F। ठिक छ। अब मल्टिप्लाई गर्नुहोस्, के पाउनुहुन्छ? F into you, UF, F हैन, युएफ अनि एफ इन्टु 2F के हुन्छ? 2F square minus 2F square भयो, माइनस भी इन्टु you के हुन्छ तपाईँको? U V, minus into minus के हुन्छ तपाईँको? माइनस इन्टु माइनस के हुन्छ? प्लस के हुन्छ? 2VF, 2VF equal to, यसलाई मल्टिप्लाई गरिदिनुहोस्, हामी के पाउँछौँ? VF minus 2F square. अब हेर्नुहोस्, minus 2F square minus 2F square चाहिँ जान्छ है, किनभने माइनस यदि यो साइड पनि ल्यायो भने के हुन्छ? त्यो प्लस हुन्छ, त प्लस माइनस जान्छ। अब के बाँकी बच्यो तपाईँको? अब हाम्रो के बाँकी बच्यो? अब के बाँकी बच्यो हाम्रो? के बाँकी बच्यो? UF, UF minus UF minus UV plus हैन, यसलाई के गरौँ? यसलाई यसरी सेपरेट गरिदिउँ है। अब यसलाई इरेजै गरिदिउँ, बिचमा भयो। ल अब हामी के गरौँ? यहाँ के बाँकी बच्यो तपाईँको? युएफ, यो अर छ है, यो अर छ, UF minus UV, UV plus 2VF, 2VF is equal to के हुन्छ तपाईँको? भिएफ। ठिक छ। अब हामी के गर्छौँ? अब हामी के गर्छौँ? 2VF है, 2VF, VF यहाँ छ त यसलाई यो साइड लिएर आउँ, भिएफ भयो इक्वल टु युभी कहाँ जान्छ तपाईँको? युभी कहाँ जान्छ? युभी तपाईँको उता जान्छ, त युभी माइनस प्लस भयो, यो चाहिँ के भयो? माइनस तपाईँको के भइदिन्छ? युएफ। ठिक छ। अब कति आयो तपाईँको? भिएफ, भिएफ अनि त्यसपछि इक्वल टु UV minus के छ? UF। अब हामी के गरौँ? अब हामी के गरिदिउँ? यसमा के गरिदिने? यसमा चाहिँ के गरिदिउँ हामी? Dividing both side by UVF। त्यसपछि हामी के पाउँछौँ ल भन्नुहोस् त? VF by UVF is equal to UV by UVF minus UF by UVF। अब हेर्नुहोस्, VF VF गयो, कति बाँकी बच्यो? 1 by U is equal to UV UV गयो, कति बाँकी बच्यो? 1 by F minus UF, U र F गयो, कति बाँकी बच्यो तपाईँको? 1 by V। कति आयो हाम्रो ल भन्नुहोस् त? 1 by F is equal to भीलाई उता पठाइदिनुहोस्, 1 by U plus 1 by V। यो हाम्रो के भयो? मिरर फर्मुला भयो। के को लागि? कन्भेक्स मिररको लागि। हाम्रो चाहिँ के भयो? यो हाम्रो के भयो? मिरर फर्मुला भयो है कन्भेक्स मिररको लागि। अब यसमा मुख्य गरेर हामीले के हेऱ्यौँ कि दुईटा ट्रायङ्गल, एउटा एबिसी र ए प्राइम बी प्राइम सीलाई हामी सिमिल्यारिटी गऱ्यौँ होइन, जसमध्ये कुन साइडलाई इग्नोर गर्यो, कुन साइडलाई सेलेक्ट गर्यो। त्यस्तै सानोमा चाहिँ एनएल, एनएल भनेकै त्यो करेस्पोन्डिङ भयो एबीको, त्यो लिएर अनि त्यसपछि हामी त्यसलाई पनि सिमिल्यारिटी गरेर के गर्यौँ होइन, एउटा हाइपोटेनसलाई इग्नोर गरेर बाँकीलाई कम्पेरिजन गर्यो, दुईटाको बिचमा के गर्यो हामी इक्वेटिङ गरेर अनि त्यसपछि हामी प्रुफ गऱ्यौँ। ठिक छ। सो आजलाई यत्तिकै राखौँ। नेक्स्ट क्लासमा हामी चाहिँ म्याग्निफिकेसनको बारेमा होइन भिडियो लिएर उपस्थित हुने नै छौँ। आजलाई यत्तिकै राखौँ। तपाईँको दिन शुभ होस्। हस्, धन्यवाद।